Don't forget to subscribe.
नमस्कार, नेपालगञ्ज न्युजमा तपाईलाई स्वागत छ। कोरोना कहर विरुद्धको लकडाउन खुकुलो पारिएपछि जोखिम बढ्दै गयो। आज मध्यरातिबाट बाँके जिल्लामा निषेधाज्ञा जारी गरियो। हामीले नेपाल भारतको सीमा क्षेत्रको अवस्थाको जायजा लिन नेपालगञ्ज न्युजको टिम त्यसतर्फ लाग्दैछ। खास गरी सीमा क्षेत्रबाट, भारतसँग जोडिएको सीमा क्षेत्रबाट, सीमा नाकाबाट अवैध रूपमा घुसपैठ भइरहेको जानकारी हामीलाई निरन्तर प्राप्त भइरहेको छ। त्यसतर्फ हामी जानकारी तपाईहरूलाई दिने प्रयत्न गर्नेछौँ। तर यति बेला हामी औपचारिक नाकाको अवस्था बुझ्न त्यसतर्फ जाँदैछौँ। बाँकी दैनिक 200को हाराहारीमा अहिले पनि भारतबाट नेपालीहरू आउने क्रम जारी छ, जसलाई होल्डिङ सेन्टर हुँदै सम्बन्धित जिल्ला पठाउने गरिएको छ। बाँके जिल्लाका प्रमुख जिल्ला अधिकारी राम बहादुर कुरुम्वाङका अनुसार यो निषेधाज्ञाको 3 दिन पनि औपचारिक नाकाबाट आउने भारतीय सिमानाबाट भारततर्फबाट आउने नेपालीहरूलाई प्रवेशको व्यवस्थामा कुनै अवरोध पुर्याइने छैन। अर्थात् उहाँहरूलाई सुरक्षित ढङ्गले आफ्नो सम्बन्धित जिल्ला पठाउने व्यवस्था नेपालगञ्ज नाका हुँदै गरिएको छ। अन्य किसिमका कुनै पनि पास वा कुनै पनि बहानामा सीमा ओहोरदोहोर गर्ने व्यवस्था भने यो 3 दिन छैन। तर हामी सीमा नाका पुग्दा, जायजा लिने क्रममा सीमा नाका पुग्दा हामी के थाहा पायौँ भने खास गरी खुला सिमाना झन्डै 80-82 किलोमिटरको खुला सिमाना, बाँके जिल्लाको भारतसँग जोडिएको 85 किलोमिटर जुन लामो खुला सिमाना छ, त्यो खुला सिमाना हुँदै अहिले पनि निर्बाध ढङ्गले लुकी छिपी भारतबाट नेपाल आउने र नेपालबाट भारत जाने क्रम उस्तै छ, जसले गर्दा जोखिम अत्यधिक बढाएको छ। यो जोखिम न्यूनीकरणका लागि बाँके प्रशासनले आफ्ना सुरक्षा संयन्त्रलाई जति कडा रूपमा परिचालन गर्न आवश्यक छ, त्यति नै कडा सीमा क्षेत्रमा बस्ने नागरिकहरू हुन जरुरी छ। किनभने प्रहरी गस्ती वा प्रहरी सुरक्षाले मात्र कोरोना कहर विरुद्धको लडाईँमा जित सम्भव छैन। झन्डै 450को हाराहारीमा सङ्क्रमितको सङ्ख्या बढिरहँदा भोलिको आइपर्ने जोखिमबारे बेलैमा सतर्क भएर सीमालाई औपचारिक नाका जति व्यवस्थित गरिएको छ, अनौपचारिक नाकाहरूमा नागरिक स्तरबाटै उच्च सतर्कता र सुरक्षा आवश्यक छ र त्यही अनुरूपमा जिल्ला सुरक्षा संयन्त्र पनि गम्भीर हुन जरुरी छ। नेपालगञ्ज न्युजको रिपोर्ट।